मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं मधेस प्रदेशका पूर्व मन्त्री योगेन्द्र राय यादव। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, जसरी अहिले मधेस केन्द्रित दलहरू बीच सहकार्य, एकता, मोर्चाबन्दी, गठबन्धन लगायतका जुन कुराहरू अहिले उठेको छ, यो कतिको सान्दर्भिक देख्नुहुन्छ तपाईँ? एउटा अब बौद्धिक व्यक्तित्व, मधेसको राजनीतिमा तपाईँको दशकौँ अहिले तपाईँको राजनीतिक यात्रा छ, मधेसबाटै सुरु गरेको राजनीति। अहिले मधेस केन्द्रित दलहरू मिलजुल खोजिरहेका छन् अथवा सहकार्यका लागि जुन अहिले वार्ता समितिहरू गठन भइरहेको विभिन्न दलहरूको कसरी हेर्दै हुनुहुन्छ यो?
हेर्नुहोस्, सर्वप्रथम यहाँलाई यो माध्यमबाट आफ्नो विचार आम जनता समक्ष हामी राख्न प्रयास गरिरहेका छौँ। यहाँले उठान गरेका प्रश्नको आफ्नै महत्त्व छ। नेपालको राजनीतिक धरातलमा या राजनीतिक चर्चा हुँदा जसरी बिना सीताको राम अधुरा, बिना जनकपुरको अयोध्या अधुरा जस्तै नि बिना मधेसका र बिना मधेसका अधिकार बिना कुनै पनि राजनीतिक सफलता या सम्पन्नता प्राय असम्भव नै छ नेपालको सवालमा पछिल्लो कालखण्डदेखि। जुन सापेक्षमा हामी, जुन परिप्रेक्ष्यमा हामी आज संवाद गर्दैछौँ, यसको ग्राभिटी पनि उत्तिकै छन् धरातलीय र विचार र नीतिले पनि त्यही भन्दैछ। अब कुनै पनि दलीय व्यवस्थामा दलबीचका एकता, गठबन्धन या सहकारिताका मूलत दुई भूत आधार हुन्छन्। एउटा या मुद्दामा आधारित गठबन्धन, आबद्धता, मोर्चाबन्दी, जसले राजनीतिक रूपमा जुन वर्गको निम्ति, जुन समाजको निम्ति, जुन समुदायको निम्ति हामी सक्रिय छौँ, उस समुदायको संविधानत नीतिगत अधिकारको निम्ति कसरी संस्थागत रूप दिन हामी सहकार्य गर्ने, त्यो एउटा प्रधान विषय हो। अर्को भनेको चुनावका बेला संसदीय व्यवस्थामा चुनावी परिणाम आफ्नो पक्षमा पार्नको निम्ति साउथ एसियामै आजको दिनमा गठबन्धन, मोर्चाबन्दी र एलायन्सका एउटा कन्सेप्ट आएका छन्। त्योको पनि बेला त्यसको नितान्त आवश्यकता हुन्छ। तर अहिले चुनावको परिस्थिति छैन। नेपालको राजनीतिमा अझ 3 वर्ष बाँकी छ संसदीय राजनीतिको, स्थानीय तहको निर्वाचनको लमसम 2.5 वर्ष बाँकी छ। त अहिलेको सापेक्षमा
किन आवश्यक
पर्दा भन्दा आम जनताको बिचमा हामीले भनिरहँदा समग्र रूपमा पछिल्लो कालखण्डदेखि लामो इतिहास बोकेका राजनीतिक दलले मधेस, आदिवासी, जनजाति या उपेक्षित वर्गको निम्ति, एउटा समुदायको निम्ति उसको अधिकार विधिवत हुनुपर्छ, संविधान त हुनुपर्छ, हामी नेपाली हो भने आभास विधान त सिद्धान्त त हुनुपर्छ भने मनोविज्ञानको विकास र नीतिको विकास निर्माणको निम्ति महत्त्वपूर्ण पक्ष हो। त्यो समुदायको निम्ति हामीले वकालत गरिदिने। र आजको पछिल्लो कालखण्डमा कतिपय राजनीतिक दलले मधेस केन्द्रित मुद्दालाई अगाडि सार्दै आफ्नो अखाडालाई शुभारम्भ गरे। अखाडामा कतिपयले त्यहाँमा पहलमानी पनि गरे, खेलकुद पनि गरे, कतिपय सफल पनि भए, कतिपय अस्तित्वविहीन अवस्थामा पनि गइसकेको परिस्थिति छ। तथापि जस जसको जति मात्रामा, गणितीय मात्रा होस् या मात्रात्मक मात्रा होस्, त्यो जति मात्रात्मक मात्रामा क्वालिटी या क्वान्टिटी जे भए पनि त्यसको एउटा सङ्गम, त्यसको समायोजन, त्यसको मोर्चाबन्दी, त्यसको मिलन, त्यसको गठन पुनर्गठन या एलायन्स आजको दिनमा नितान्त आवश्यक देखिएको छ। त्यसले समग्रको नेताको राजनीतिक दल र नेताको आफ्नो स्वार्थभन्दा पनि समुदाय विशेषको मुद्दालाई, आकांक्षालाई, उहाँको आवाजलाई र उहाँको दर्शन विज्ञानलाई महत्त्व दिनको निम्ति आजको दिनमा यो प्रयास जारी छ। मलाई लाग्छ यसलाई शुभारम्भ भन्दा पनि शुभ नै भन्नु पर्यो, सकारात्मकै शुभारम्भ हो भने मैले ठानेको छु।
भनेपछि अहिले यो जुन सहकार्यको प्रयास भइरहेको छ मधेसी दलहरूबीच, अहिलेको आवश्यकता हो?
एकदमै आवश्यकता हो। गणितीय र संसदीय आवश्यकता भन्दा पनि मुद्दा र सिद्धान्त र आवश्यकता र मधेसका भूगोलले चाहेका भोगेका पीडालाई निराकरण गर्नको निम्ति जुन प्रसय पीडामा अहिले मधेसी समुदाय छन्, त्यो मधेसी समुदायले भोगेका प्रसय पीडाको निराकरण र त्यसको समाधान नै भनेको कम से कम दल हुनु, कमभन्दा कम नेतृत्वमा जानु र ठोस रूपमा परिणाम आउनु। त्यसले के हुन्छ भने संविधान संशोधनमा पनि अर्थ राख्छन्, आवाज पनि उठाइन्छन्, जुन उपेक्षित र उपेक्षित वर्ग छ, उत्पीडित वर्ग छ, त्यसको सवालमा मुखरित भएर सडक, सदन र सरकारमा कसरी तपाईँको वर्चस्व र बलियो उपस्थिति हुनुपर्छ, त्यो पनि एउटा आवश्यकताको विषय हो। बिना मोर्चाबन्दीको न मुद्दा बलियो हुन्छ, न सदन बलियो हुन्छ, न सडक बलियो हुन्छ।
हजुर, तर जसरी तपाईँहरूले शक्ति आर्जन गर्ने बेला जुन हुन्छ, खास गरी चुनाव जहाँबाट तपाईँहरूको संसदमा बलियो उपस्थिति हुनुपर्ने, त अहिले तपाईँहरू छिनभिन्न अवस्थामा सानो सानो दलहरू छ, दुईटा त राष्ट्रिय दल बन्यो, बाँकी दलहरू त सानो सानो दलहरू भएर आयो। चुनावका बेला तपाईँहरू एकता वा सहकार्य, चुनावी सहकार्य वा गठबन्धन नगर्ने, ठुला दलहरूसँग मिलेर जाने। अहिले अब तपाईँहरू शक्तिहीन अवस्थामा हुँदा तपाईँहरू मिल्न खोज्ने, चुनावका बेला किन यस्तो प्रयास भएन? जुन अब 74को चुनावमा जसरी दुईटा दल राजपा र समाजवादी पार्टी मिल्दा, फोरम मिल्दा मधेस प्रदेशमा पुरै 5 वर्षमा सरकार चलाउने अवसर पाउनुभयो। तर अहिले अब चुनाव पनि छैन, आन्दोलन घोषणा पनि गर्नु छैन, यो बेमौसमी बाजा भयो नि तपाईँहरूको।
यो बेमौसमी बाजा हुँदै होइन, यो मौसमकै बाजा हो, आवश्यकताको सिद्धान्तमा आधारित क्रियाशीलता हो। यो सोसाइटीले, यो समय सापेक्षले, नेपालको राजनीतिक परिस्थितिले, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिले मधेस केन्द्रित राजनीतिक दल एक हो भन्ने निर्देशन दिँदैछ। अब रह्यो सवाल हाम्रो स्वार्थपूर्ण हिसाबले मात्रै हो भने हामी न कहीँ न कहीँ यो बुझाइबाट थोरै निरपेक्ष भएर बहस गर्ने प्रयास गर्नुपर्छ। यानि कुनै कुराको सापेक्ष भएर मात्र अभ्यास गर्छौँ, प्रयास गर्छौँ, बहस गर्छौँ भने एक प्रकारका निष्कर्ष निस्किन्छ। तर निष्पक्ष भएर, निरपेक्ष भएर यदि हामी बहस गर्छौँ भने त्यसको पृथकै ढङ्गका निष्कर्ष निस्कन्छ। यसमा नै म यहाँलाई आग्रह गर्न चाहन्छु कि निरपेक्ष भएर हामी बहस गरौँ। मलाई एउटा कुरा भन्नु त, 100% जनताले त हामीले मत दिएको होइन कि 100% समाधानका आशा राख्न जायज होला। हामीले त अहिलेसम्म 10-12%, 15% समग्र मिल्दा 19-20% सम्म हामीले मत पाएका छौँ, जबकि समग्र मधेसका जनसङ्ख्या 50% छ भन्दा 51% जनसङ्ख्या बोकेका मधेसी समुदायको सारा जिम्मेवारी 12% मत पाएका मधेसी दल मात्र हुन् र के बाँकी भनेका यो 38% मत त काहीँ न कहीँ गैर मधेसी दलकै कोटामा गएको नि त, काङ्ग्रेस एमाले या जे भनौँ इतर पक्ष गएको हो। के मधेसप्रति समस्या पर्दिँदा, मानवीय समस्या, राजनीतिक समस्या या सामाजिक रूपले हेप्ने प्रकारका पर्ददा उपेन्द्रजीलाई गाली दिने, राजेन्द्रजीलाई दिदिने, सिकेजीलाई दिदिने, महन्त दिदीलाई दिदिने, यतिले के आत्मसन्तुष्टिका लागि गाली दिएर पुग्ने हो भने हामीलाई केही भन्नु छैन। होइन भने मैले त यसपालिको एनपिएल जारी रहँदा स्वयं म क्रिकेटको मैदानमा किर्तिपुरमा थिएँ। त्यहाँ प्राय गरी जनकपुर बोल्ट्सका पक्षमा खास गरी मधेसी समाजका ठुलो सङ्ख्याहरू थिए र मिथिला क्षेत्रका, मधेस क्षेत्र, भोजपुरा क्षेत्रका बहुसङ्ख्यक मित्र साथीहरू जनकपुर बोल्ट्सका पक्षमा हुटिङ गर्दै थिए। तत्पश्चात पनि वेदना त सहनु पर्यो नि त। त्यसमा त काङ्ग्रेसका पनि मधेसी साथी थिए, एमालेका पनि मधेसी साथी थिए, माओवादीका पनि मधेसी साथी थिए। एकचोटि पनि काङ्ग्रेस एमाले या माओवादीका मधेसी अनुहार भएका नेता, काङ्ग्रेस एमाले माओवादीका म भन्दैछु है, या जनकपुरीका किन नहोस्, भोजपुरी क्षेत्रका किन नहोस्, एकचोटि पनि मधेसी मित्रले कुटाई खाइरहँदा आखिरकार एउटा विज्ञप्ति समेत पनि आएन नि त यसको विरोधमा। किन यस्तो घोर विरोध गर्दैछु भने एउटा पनि विज्ञप्ति न एमालेका मधेसी अनुहारका आए, न माओवादीका मधेसी अनुहारका आए, न काङ्ग्रेसका मधेसी अनुहारका मित्र साथीहरूका आए। त्यो सबैको ठेकदारी त आखिरकार हामी नै लिएको हो नि त। तपाईँहरूको भाषामा भनिरहँदा मत हाम्रो कति पायो भने यहाँलाई थाहै छ, तर 100% ठेकदारीको जवाबदेहिता मधेस केन्द्रीय राजनीतिलाई दिने गरिन्छ। म के भन्न चाहन्छु भने हामी हिंसावादी राजनीति गर्ने त पात्र होइन, हामी समाजवादी विचारधाराका छौँ। समानता, समता, समावेशिता, समावेशीकरण, उत्पीडनको विरोधमा एक प्रकार समाजवादी व्यवस्थाको अनुयायी जनता समाजवादी पार्टी नेपाल हो। यसका अध्यक्ष उपेन्द्र यादव हुन्। मधेस एउटा समस्या छ, त्यो समस्या र मुद्दालाई राजनीतिक रूपमा समाधान गर्ने अहिंसक बाटोका हामी एउटा पर्यायवाची छौँ भनिरहँदा हाम्रो सङ्घर्षको आधार भनेको त मत हो, गणित हो। मत हामी थोरै पाउने, गणित सदनमा थोरै उपस्थिति हुने, तर अपेक्षा र आशा 100% राख्ने, यो आफैमा एक प्रकारको पनि अन्याय हो नि त।
हजुर।
हामीले जे जति गर्यौँ आफै त गर्यौँ। हामीले आज समावेशिताको लागि, समावेशीकरणको निम्ति, समानुपातिक प्रतिनिधित्वको निम्ति, मधेसी दलित मुस्लिम कोटाको आरक्षणको सवालमा, कतिपय मधेसी चेहराको सहभागिताको सवालमा जनता समाजवादी पार्टी नेपाल, पछिल्लो कालखण्डका मधेसी जनअधिकार फोरम नेपालले सङ्घर्ष गर्दै त आएको उपलब्धि हो नि त।
हजुर। अब जसरी कि यो अहिले सहकार्यको जुन अब प्रयास भइरहेको छ, यो एउटा गठबन्धनको अवस्थामा तपाईँहरू गर्न चाहनुहुन्छ कि एउटा बृहत मधेसी दल नै निर्माण हुने, सबै दलहरू एक ठाउँमा आउने अवस्था छ, तपाईँहरू बिच नै मतभिन्नता छ, तपाईँहरूको पार्टी भर्खरै फुटेको पनि छ।
हेर्नु, यो फुटसँग जसपा नेपालको धेरै महत्त्व राख्दैन। यो जसपा नेपालको फुट र विभाजन एक प्रकारका आम सवाल बनेको छ। मूलत भनेको उपेन्द्र यादवजीले नेतृत्व गरेका पछिल्लो कालखण्डदेखिका मधेसी जनअधिकार फोरम नेपाल हुँदै समाजवादी पार्टी र अहिलेको जनता समाजवादी पार्टी नेपालसम्मको विभाजनले हाम्रो सङ्गठन र नीतिगत अवधारणामा धेरै फरक प्रभाव पारेको छैन। हामी मधेसी जनअधिकार फोरम नेपाल हुँदा र अहिले जनता समाजवादी पार्टी नेपाल हुँदासम्मका पनि मूल विचार भनेको उही हो, उपेक्षित, उत्पीडित मधेसी, दलित, अल्पसंख्यक, दलित, मुसलमान, जसले राजको मूल स्ट्रिममा सहभागी हुन पाएको छैन। यो नेपाल भनेको हामी त गर्वका साथ भन्छौँ, नेपाली मधेसी मूलका म नेपाली हुँ। मेरो पहिचान भनेको मधेसीपन हो। मधेसले मलाई सिञ्चित गरेको छ, मधेसले मलाई यो यतिसम्मको हाटाकाटा बनाएको छ। मधेसको वायु, जमिन, जङ्गल र वातावरणले मलाई हुर्काएर, बढाएर, पढाएर, एक प्रकारले बहस गर्न सिकाएर यहाँसम्म पुर्याएको हो। मधेसको माटोमा यति ताकत छन्, मधेसको वातावरण जलवायुमा यति ताकत छन्, मिथिला, भोजपुरा, बजिका र गनगाई, थारू, सन्थालको समुदायको यति खुसबु र वासना छन्, जो वासनाले हामीलाई सङ्घर्ष गर्न उत्साहित गरेका छन्। हामी यो सङ्घर्ष गरिरहँदा कसैको अधिकार हनन होस् भने हामीले कदापि पनि चाहेका होइनौँ। हाम्रो सङ्घर्ष र क्रान्तिले त हिमाल पहाडमा पनि उत्पीडनमा परेका आदिवासी जनजाति राई, लिम्बू, खम्बुवान, किराँत, मगरातलाई पनि उत्साहित पारेका छन् कि मधेसले सङ्घर्ष गरेर राजको मूल स्ट्रिममा आउन सक्छ भने हामी पहाड हिमालका जनजाति आदिवासीले किन राजका मूल स्ट्रिममा जान सक्दैनौँ भने एक प्रकारका ऊर्जा थपेको छ। र सम्भवतः मलाई लाग्छ त्यही ऊर्जाले आज राष्ट्रिय रूपमा पहिचानमा आधारित राज्यको संरचना, सङ्घीयता, समावेशिता, समावेशीकरण, यी सवाल हाम्रै सङ्घर्षका पनि परिणाम हो भने मैले निष्कर्ष निकालेको छु।
हजुर, अहिले जसरी संसदका सबभन्दा ठुला दुई ठुला दल काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने भनेर सहमति गर्यो र त्यही आधारमा सरकार बनेको छ। यसका मूल एजेन्डा यही नै देखिन्छ अहिलेसम्म। र अहिले संविधान संशोधनका विषय उठिरहँदा तपाईँहरू यो सडक र सदन र बाहिर रहेका, सदन बाहिर र सदनभित्र रहेका दलहरू बीच अहिले सहकार्य अथवा मोर्चाबन्दी सम्भव देख्नुहुन्छ? तपाईँहरू मिल्न सक्नुहुन्छ सबैजना?
संविधान संशोधन हुनुपर्छ भन्ने सबैभन्दा प्रधान र मूल एजेन्डा नै भनेको जनता समाजवादी पार्टी नेपालको हो। तर संशोधनको कन्टेन्ट के हो त्यो महत्त्व राख्छ। दुनियाँमा काहीँ नभएको सरकारको अहिले सञ्चालन नेपालमा छ।
दुईटा
एउटा दुईटा ठुला दल मिलेर सत्ता सरकार सञ्चालन गरेका छन् र त्यसको सञ्चालनको र समीकरणको र यो दुईवटा ठुला दलका मिलनका आधार बिन्दु के हो आम नेपाली जनता जान्न चाहेका छन्। कागजी रूपमा छापाखानामा आए जस्तै विभिन्न प्रकारका थ्रेसहोल्ड बढाउने, समानुपातिक बढाउने, निर्वाचन क्षेत्र एक प्रकारका घटाउने, समानुपातिकलाई हटाउने र यो देशमा ठुला दलको वर्चस्व कायम हुने गरी जुन एक प्रकारका अनौपचारिक ढङ्गबाट आएका दस्तावेज छन्, त्योले त दुई दलीय व्यवस्थाको क्लियर कन्सेप्ट इमेजिनेसन गरेका छन्।
समानुपातिकलाई हटाउने, दुई दलीय
मलाई के लाग्छ भने बीपी र मदन भण्डारीले पनि यो कुरा सुनिरहँदा चिन्ता जाहिर गरिराख्नु होला भा होला स्वर्गमा। मदन भण्डारी र बीपीले त दुई दलीय व्यवस्थाको त कल्पना गरे पक्कै गरेको थिएन। उसले त बहुदलीय व्यवस्थाको निम्ति राजा महेन्द्र हुँदै वीरेन्द्रलाई धपाएको हो नि त।
जनताको बहुदलीय जनवाद।
यस, जनताको बहुदलीय जनवादको नाम निम्ति मदन भण्डारीले डहरो वकालत गरेका छन् भने बहुदलको निम्ति, लोकतन्त्र र प्रजातन्त्र निम्ति बीपीले राजा महेन्द्र वीरेन्द्र राजा महेन्द्रलाई सँग सङ्घर्ष गरे र त्यसपछिका गिरिजाप्रसाद कोइराला लगायत कृष्ण भट्टराईजीहरूले प्रजातन्त्र ल्याउनलाई वीरेन्द्रलाई धपाए। यसले त यतिसम्म मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्टमा नै यो नेसन स्टेट गएको हो। मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा गएको देशलाई, स्टेटलाई बाइलेटरल दुई दलीय टु पार्टी सिस्टमले उहाँको सपनालाई, उहाँको कन्सेप्टलाई काहीँ न काहीँ प्रश्न चिन्ह खडा गरेको हो नि त। यसको विरोधमा तपाईँले लाग्छ यो दुई दलीय व्यवस्थाको संस्थागत विकास गर्ने खालका संविधान संशोधनका कन्टेन्ट आउला भने मलाई त लाग्दैन जसपादेखि अन्य कुनै दल जसले त्यो दुई दलमा पर्दैन उसले चुप लागेर बस्ला। कन्टेन्ट के हो? हामी त पूर्ण समानुपातिको पक्षमा छौँ। जसपा नेपाल भनेको पूर्ण समाजवाद समानुपातिक निर्वाचन प्रणालीको पक्षमा हो। जुन प्रकारका अहिले प्रणालीले एक प्रकारका विकृति समाजमा देखा परेका छन्, पैसा हुनेले चुनाव लड्ने प्रकारका दृश्य छन्। जोसँग पैसा छैन ऊ चुनावै लड्न सक्दैन, कोसिस पनि गर्नु हुँदैन भने मेरो पनि भोगाइ छ, मेरो पनि अनुभव हो। भन्दाखेरि यो समानुपातिकलाई पूर्ण रूपमा खारिज गरिदिने, यो ठुला पार्टीको वर्चस्व हुने खालका निर्वाचन प्रणाली ल्याउने, थ्रेस होल्ड मार्फत मल्टी पार्टीलाई प्यासिभ बनाउने जुन प्रकारका एउटा माइन्ड सेटअप छ, त्यसले त अन्तत अरू दलको निम्ति के उपाय होला? सङ्घर्ष गर्नु बाहेक सङ्घर्षै गर्ला।
भनेपछि जुन दलहरूले अहिले संविधान जारी गरे, जुन विश्वको उत्कृष्ट भन्यो, ती दलहरूले संविधान संशोधनका नाममा संविधानमाथि नै प्रहार गर्न खोज्दैछ, तपाईँको निष्कर्ष?
कि म अघि नै यहाँहरूको बिचमा थोरै मैले चर्चा, काङ्ग्रेस एमाले यो देशमा केही गर्न नसकेर त अन्य अन्य दलका जन्म भएका हुन् नि त। काङ्ग्रेसले राम्रो गरिदिएको भए, एमाले वामपन्थीको नाममा, काङ्ग्रेसले लोकतान्त्रिकको नाममा यो देशलाई समाजवादी व्यवस्था पूर्ण रूपमा समाजमा लागू गरिदिएको भए सम्भवतः न नयाँ क्रान्तिको माओवादी आउँथे र मधेसबाट न मधेसी जनअधिकार फोरम नेपालको विद्रोह हुन्थ्यो। मलाई त लाग्दैन थियो कि समतामूलक समाज, समावेशितामा आधारित समाज, छुवाछुत रहित समाज, यो भेदभाव रहित समाज, धन र अर्थको रूप र गुणको आधारमा, तल्लो र माथिल्लो जातको आधारमा यी विभेदहरूको अन्त सहितको एउटा समानता र समतामूलक समाजको कल्पना सहितका अवधारणा वर्चस्वमा रहेका या सत्तामा रहेका काङ्ग्रेस एमाले गरिदिएको भए सम्भवतः नयाँ नयाँ दलको जन्मै हुने परिस्थिति थिएन। आखिरकार उहाँहरूको असफल कदमले, उहाँहरूको निष्क्रिय, उहाँको असफल कदम र अविवेकशील विचारका कारण यो नेपालको समाज, नेपालको जनता दुख भोगिरहेको छ भने प्रश्न छन्। हेर्नुहोस्, प्रश्न छन्। पछिल्लो कालखण्डमा नयाँ नयाँ दलहरू आए, को को आए त्यसको म पछाडि जान्न, व्यक्ति विशेषको टिका टिप्पणी र उहाँको विरोधमा हाम्रो परिस्थिति भन्दा पनि हामी टिका टिप्पणी गर्न चाहन्न। तर काङ्ग्रेस एमाले ठुला दल वामपन्थी र लोकतन्त्रको नाममा सफल भए, त्यसका कारण नयाँ नयाँ दल आफ्नो नयाँ विचार लिएर आए। नयाँ नयाँ राजनीतिक दललाई घेराबन्दी गर्नको निम्ति एक प्रकारले खुट्टामा यो नाल र जन्जिर हुन्छ नि, त्यो बाँधेर नियन्त्रण गर्नको निम्ति तपाईँले संविधान संशोधनको नाममा थ्रेस होल्डलाई बढाउने, समानुपातिक निर्वाचन प्रणाली खारिज गरिदिने, जनताको मूलभूत आवश्यकतालाई कन्टेन्टको विषय नबनाएर व्यक्ति र दल केन्द्रित कन्टेन्ट संशोधनका बन्छ भने स्वाभाविक रूपमा यहाँ विद्रोह हुन्छ। त्यो विद्रोहलाई काङ्ग्रेस एमाले थेग्न सक्दैन।
हजुर, खास गरी मधेस केन्द्रित दलहरू बीच गठबन्धन एकता, विगतमा पनि तपाईँहरू एउटा ठुलो पार्टी बनाउनु भयो र टिक्न सकेन, फेरि नयाँ नयाँ दलहरू पनि आयो।
खास गरी अहिलेको एकता अथवा सहकार्यको आधार बिन्दुहरू के के हुन सक्छन् जुन सबै एक ठाउँमा गोलबन्द होस्?
हेर्नुहोस्, प्रश्न छ, हाम्रो प्रश्न विचार छ। यसमा हामी कहीँ पनि कन्जुसियाई गरेर यहाँको बिचमा राख्न। जनता समाजवादी पार्टी नेपालले पछिल्लो कार्यकारिणी समितिको पूर्ण बैठक, केन्द्रीय कमिटीको बैठकले एकता, सहकार, मोर्चाबन्दीको निम्ति बाटो खोलेको छ। हाम्रो नीतिगत निर्णय पछिल्लो वर्षदेखि नै भएर आइरहेको छ र आजको दिनमा जुन प्रकारका एक प्रकारका अहिले क्रियाशीलता बढेको छ मोर्चाबन्दीको निम्ति मधेस केन्द्रित राजनीतिक दलमा, त्यसको विरोधमा जनता समाजवादी पार्टी नेपाल छैन। जनता समाजवादी पार्टी नेपाल यसको पक्षमा छ। तर के गर्ने हामी भने बिन्दुलाई एकदम बुन्दागत रूपमा हामीले बहस र चिन्तन गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था छ।
विगतका कमी कमजोरीहरू कसरी समीक्षा गर्नुपर्छ?
एउटा कुरा, हामी मुद्दामा आधारित सहकार गर्ने कि हामी मुद्दामा आधारित सहकार्ता पश्चातको मोर्चाबन्दी गर्ने कि मुद्दा एउटै, विचार एउटै, अनुहार समुदाय एउटै हो भने पार्टी नै एकता गर्ने, दुईटा कुरा त छन्। या मोर्चाबन्दी गर्ने या एकीकरण गर्ने।
त्यस्तो त
मलाई के लाग्छ भने एकीकरण हालको लागि भोलिका दिनमा कुनै कुरा असम्भव हुँदैन भने मलाई लाग्छ। एकीकरण भएकै हो। जसपा नेपालले एकीकरण नगरेको पनि होइन। एकीकरणका घनीभूत अभ्यास र प्रयास उपेन्द्र यादवको नेतृत्वमा जसपा नेपालले गरेको हो, नगरेको होइन। तथापि एकता पश्चात पनि हामीमा सम्बन्ध विच्छेद हो, तिक्तता आए, विभाजिततिर फेरि हामी गयौँ। त्यो हाम्रो निम्ति दुर्भाग्यको विषय हो। तर हामी अभ्यासै गरेनौँ या अभ्यास गरिरहँदा हामी सफलै भएनौँ भने पनि छैन नि त। हामीले अभ्यास पनि गऱ्यौँ, सफलता पनि प्राप्त गऱ्यौँ। एउटा कुनै कालखण्ड त थियो कि एउटै प्लेटफर्ममा उपेन्द्र यादवसँगै मोहन ठाकुर पनि हुनुहुन्थ्यो, राजेन्द्र महतो पनि हुनुहुन्थ्यो, बाबुराम भट्टराई लगायत महेन्द्र यादव सबै त एउटै ठाउँमा थियौँ, अशोक राई लगायत त सबै एउटै पार्टीमा हामी थियौँ त। तत्पश्चात पनि विभाजित भएर हामी गयौँ। त्यो हाम्रो निम्ति दुर्भाग्य विषय हो। एकतै नहुने पनि होइन, एकता त भएकै हो। हामीसँग एक प्रकारका नजिर पनि छ। एकता गरेर पनि हामी देखाएका छौँ। पछिल्लो कालखण्डभन्दा पनि पछिल्लोमा हामी 2070 सालमा मधेसवादी मोर्चा बनाएर चुनाव पनि लडेका हौँ र गठबन्धन बनाएर परिणाम पनि प्राप्त गरेका हौँ, नगरेका पनि होइनौँ। दुइटै नजिर छ। एकताको पनि परिणाम सहितको नजिर छ, मोर्चाबन्दीको पनि संसदीय परिणामको एउटा नजिर छ। दुईटा नजिर हामीसँग छ। हामीले नै गरेको, हाम्रै प्रयासमा भएको हो। त्यो नजिर हुँदाहुँदै आज कोही साथीले एकता, सहकार र मोर्चाबन्दीको निम्ति अग्रपङ्क्तिमा हुनुहुन्छ भने यो असम्भवै पनि होइन भन्ने मलाई लागेको हो। तथापि अहिले एउटा न्यूनतम बुँदामा सहकार र मोर्चाबन्दीको शुभारम्भ गर्दै मुद्दालाई बलियो बनाउन र सदनमा आफ्नो उपस्थिति भयभरिका जतिको उपस्थितिले एउटा ठोस संघर्षका बाटो तयार गर्नको निम्ति तत्काललाई मोर्चाबन्दी र सहकार जरुरी छ। किनभने संविधान संशोधनको नाममा मधेस र आदिवासी जनजाति उपेक्षित पहाड हिमालका राई, लिम्बू, किराँत, मधेसी, मुस्लिम, दलितले पाउने जुन एक प्रकारका मौलिक अधिकारका सवालमा हामी संशोधनका बहसलाई अगाडि बढाएका छौँ, निर्वाचन प्रणालीको सवालमा बढाएका छौँ, नागरिकताको सवालमा हामी बढाएका छौँ, राज पुनर्संरचनाको सवालमा हाम्रो अहिले पनि रिजर्भेसन छ। यो समग्र कुरालाई बलियो ढङ्गले बहस गर्नको निम्ति तत्कालले मोर्चाबन्दी आवश्यक छ। र यो मोर्चाबन्दीले सहकारले एउटा कन्क्रिट रूप लिएपछि के असम्भव छैन? के असम्भव छ? एकता पनि सम्भव छ, लिडरसिप पनि मानेर अगाडि बढ्न सक्ने स्थिति छ। मधेस तराई प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश र राष्ट्रिय राजनीतिमा एउटा डिसिजन मेकिङ फोर्सको रूपमा मधेस केन्द्रित राजनीतिक दलका नेतृत्वले किन आफूलाई विकसित गर्न सक्दैन भने यो कुनै असम्भव त विषय होइन।
हजुर।
हामी त युवा पुस्ता घनीभूत रूपमा बहस गर्न चाहन्छौँ हाम्रा अग्रज पुस्ताको लागि। म यहीँबाट यहाँलाई आग्रह गर्न चाहन्छु, यो इगो, कुण्ठा, व्यक्तिगत जातपात समग्र कुरालाई छोडेर धरातलीय जुन ग्राउन्ड छ, ग्राउन्ड रिपोर्टिङ त लिनुहोस्, जिरो ग्राउन्डमा त जानुहोस्, धरातलमा जानुहोस् न। धरातलमा सङ्गठन मुद्दा कसको बलियो छ, त्यो कुरालाई आत्मसात गर्दै एकता र सहकारको लागि अगाडि बढौँ न, कसले रोकेको छ?
हजुर।
अनुहारै पसन्द भएन, राजनीति मुद्दा त सबैको एउटै छ, अनुहार तेरो म मेरो पसन्द छैन भने तेरो पनि मेरो पसन्द छैन भन्दा एकता र सहकार हुँदैन। धेरै कुराहरूमा उदार भएर मुद्दाको निम्ति, समाजको निम्ति, समुदायको निम्ति अगाडि बढ्दियो भने मलाई लाग्छ यो न्यू जेनेरेसनले पनि यसलाई धेरै महत्त्वको साथ हेर्छ।
हजुर, अब जसरी कुरा गरौँ, तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ मध्य प्रदेश, तपाईँ मध्य प्रदेशका प्रदेशमा मन्त्री पुरै 5 वर्षै मन्त्री बस्नुभयो र यो नयाँ चुनावपछि अहिलेको सदनमा पनि तपाईँहरूको पार्टीले करिब 1.5 वर्ष सरकार चलायो र अहिले नयाँ पार्टीले नेतृत्व गर्दैछ। कसरी हेरिदिनुहुन्छ तपाईँहरूको काम गराइ र अहिलेको सरकारको काम गराइ, जुन नयाँ मुद्दा लिएर खास गरी तपाईँहरूको पार्टीको त सरकारको त आलोचना नै धेरै गर्छ, जुन पार्टीले सरकार चलाउँछ मध्य प्रदेशमा, तपाईँहरूले गुन्डा राज ल्याउनु भयो, भ्रष्टाचार बनाइदिनु भन्ने आरोपहरू, विभिन्न आरोपहरू अथवा त्यस्ता कुराहरूलाई प्रचारमा ल्याएर अहिले जनमत पार्टी अस्तित्वमा आएर अहिले सरकार पनि चलाउँदैछ। तपाईँहरूको कसरी हेरिदिनुहुन्छ यो सरकारको र तपाईँहरूको सरकारको काम गराइ?
एउटा प्रसङ्ग यहाँले उठाउनुभयो मोर्चाबन्दीको निम्ति। मोर्चाबन्दी कोसँग भन्दा मधेस केन्द्रित राजनीतिक दलसँग, विचार मिल्नेसँग, नेतृत्वले एकअर्कालाई स्वीकार गर्नेसँग, र यो त्यो बिचमा जसको यहाँले सङ्केत गर्दै हुनुहुन्छ उहाँ पनि पर्नु भएको छ। त्यही भएर मलाई एक प्रकारको जुन वातावरण निर्माण हुँदैछ त्यसलाई भाँडभैले हुने गरी मबाट केही भन्न नलगाउनुहोस्।
कतिको सन्तुष्ट हुनुहुन्छ त्यो
तर एउटा कुरा म भन्छु, यति बुझ्नु, जो मित्र अहिले मध्य प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ उहाँले त पछिल्लो कालखण्डमा त उग्रदेखि लिएर अहिंसादेखि लिएर हिंसकसम्मका पनि क्रिया गर्दै आए। आखिरकार उहाँको हातमा अहिले नेतृत्व छ, उहाँले आफै आत्मचिन्तन गरोस् कि कतिको सहज हुन्छ सत्ता सञ्चालन गर्न।
उहाँ आफै
यति कुरा बुझिदिनुहोस्, मध्य प्रदेशमा जे जति भएका छन् जसमा नेतृत्वकै सरकारमा भएका छन्, 5 सालमा रहेका लालबाबु राउत सरकारले र त्यसपछिका सरोज कुमार यादवको सरकारले गरेका कार्यको 25% वेग र गति अहिलेको सतीश कुमार सिंह नेतृत्वको सरकारले दिन सकेका छैन। हास्यास्पद कुरा छ। यसले मैले नभन्नु पर्ने बेलामा मलाई बाध्य भएर भन्न परिरहेछ। आफ्नै मन्त्रीमण्डलका अर्थमन्त्रीसँग मुख्यमन्त्रीले लिखितम स्पष्टीकरण सोध्दैछन्। आफ्नै गठबन्धनका ठुला दलले असहयोग गर्यो भने जनमतका आलाकमान सीकेजीले काङ्ग्रेस एमालेका असहयोगका कारण मध्य प्रदेश सरकार सतीश सिंहले आफ्नो सरकार चलाउन सकेन भनेर 7 बुन्दे 9 बुन्दे सामाजिक सञ्जालमा आक्षेप लगाइरहेको छ। मलाई यो कुरा भनिदिनुहोस् त, यो यस प्रकारका नौटङ्की र नाटक लालबाबु राउत र सरोज कुमार यादवको नेतृत्ववाला सरकारमा थिएन। कम्तीमा एउटा कर्टसी र एउटा नर्मल जुन एउटा पोलिसी हुन्छ या मोर्चाबन्दीका जुन धर्म हुन्छन् त्यसलाई हामी स्वीकार्दै गठबन्धनैकै सरकार चलाएका हौँ नि त। पहिलोचोटि पनि महन्त ठाकुर सहितका सरकार हामी थियौँ। सरोज कुमार यादवले पनि घरि एमालेसँग, घरि काङ्ग्रेससँग, घरि माधवसँगकै सहकारमा हामी सरकार चलाएका हौँ नि त। हास्यास्पद कुरा छ, 1% बजेट मात्र अहिलेसम्म खर्च भएको छ।
बजेटै अहिलेसम्म चलाउन सकेको छैन।
1% तफसिलका विषयहरू हुन्छ नि, खरिद बिक्रीवालाहरू, यो भौतिक पूर्वाधारका सवालमा 1-2% खरिद गाडी घोडा दुनियाँ जहाँ टेबल कुर्सी चिया पानी नास्ताहरूमा जुन खर्चिने बजेट मात्र 1% भएको हो। ठोस जनताको प्रगति सहितका बजेट जुन छन्, उपलब्धि जसले विकास निर्माणका कामहरू, यो सामाजिक संरचनामा समाज र चेतनामूलक सवालका यो कामहरूमा राज्यले मधेस प्रदेश सरकारले ठोस रूपमा अगाडि बढ्न सकेको छैन।
उपलब्धि जसो कि अब भनेपछि सन्तोषजनक छैन,
अब कहिले बढ्ला मलाई भन्नुहोस् त, अब कहिले बढ्ला? अब 2 महिना मात्र गर्न सक्ने, पुस गइरहेछ, माघ फागुन चैत वैशाखसम्म गर्न सकेन भने जेठ असारमा तपाईँ सक्नुहुन्छ र?
सब बजेट फ्रिज हुन्छ।
फ्रिज हुन्छ र फेरि लाजास्पद बजेट खर्चको सवालमा मध्य प्रदेश नेपालको मिडियामा छ्याप छ्याप्ती हिलो फालिन्छ र अन्तत मधेसलाई घृणित गर्दै सङ्घीयता विफल हुन्छ भनेतिर राष्ट्रिय रूपमा रहेका पात्रहरूले मधेसलाई घिनाउँदै रूपमा चित्रण गर्छन्। सङ्घीयता फेल भयो, मधेसी नालायक छन्, मध्य प्रदेश असफल हुन् भने एक प्रकारका आरोप लगाउने प्रशस्त बाटाहरू सतीश नेतृत्वको सरकारले दिइरहेको छ। त्यही भएर म त भन्छु, जो सरकारसँग हुँदा, जो घटनासँग हुँदा तपाईँ असन्तुष्ट हो भने तपाईँले राजीनामा दिन किन सकिराख्नु भएको छैन? यो होइन भने तपाईँको भित्र पाटो के छ? आम मधेसी जनताले बुझ्न खोजेको हो, मधेस प्रदेशको जनताले जान्न खोजेको हो। नेकपा एमाले, काङ्ग्रेस र जनमत बीचको असमझदारीका अबुझ पाटाहरू के छन्, अनसिन म्याटरहरू के छन्, हिडन कुरा के छन्? हिडन कुरा कहीँ करप्सन त छैन, हिडन कहीँ त्यहाँ काङ्ग्रेस एमाले र जनमतको नीति निहित स्वार्थ त होइनन्। हामी त प्रतिपक्षमा छौँ, त्यहाँ हामीले आफ्नो भूमिकाबाट भनेका छौँ, यो सरकारले सदन यथाशीघ्र सञ्चालन गर्नुपर्छ, यो सरकारले हाम्रो प्रदेश सांसदमाथि भएका आक्रमणको संसदीय छानबिन समिति गठन गर्नुपर्छ, यो सरकारले बजेट खर्चको रफ्तारलाई बढाउनु पर्छन् भनेर हामी माग गरे नि त। जसपा नेपालको संसदीय दलको बैठकले एउटाको पनि अहिलेसम्म जवाब सत्ता पक्षले दिन सकेका छैन।
सत्ता पक्ष त आफै अब व्यवस्था देखाइरहेको छ कि केही गर्न सकेन, काङ्ग्रेस एमाले गर्न दिएन भने।
यही त नाटक हो, यही त एक प्रकार हास्यास्पद कुरा हो। काङ्ग्रेस एमालेसँग मिलेर गठबन्धन गरी सरकार सञ्चालन गर्ने, अनि तपाईँले गर्न दिएन भने कसलाई यो आरोप लगाउँदै हुनुहुन्छ? कसले तपाईँलाई यो समाधान गर्ला? तपाईँ गरिदिने पक्षको कोसँग यो कुरा भनिराख्नु भएको छ? जनताले गरिदिन्छ के जसपाले गरिदिन्छ र? गर्ने भने त काङ्ग्रेस एमाले र जनमतले नै हो। जनमत काङ्ग्रेस एमालेको बीचमा यतिसम्मको तिक्तता छन्
कुनै बेला सरकार ढल्न सक्छ।
ढल्ने कुरातिर भन्दा पनि सरकारको गति नै शून्यबाट गणितीय अङ्क 1-2 मा जान सकेको छैन। बुझ्नुभयो? गति जुन हुन्छ नि सरकार सञ्चालनको, ढल्ने सरकार निर्माण हुने कुरा त पछिका कुरा हुन्, तर जुन प्रयोजनको निम्ति सरकार गठन भएको हो त्यो प्रयोजन आम जनताले महसुस गर्नुपर्ने कि नगर्ने, त्यो गति नै हुन सकेको छैन।
हजुर, अब हामी अन्त्यतिर छौँ र अन्त्यमा अलिक फरक प्रसङ्ग, जसरी कि अब हाम्रो छिमेकी, उत्तरी छिमेकी चीन हाम्रो प्रधानमन्त्री भ्रमण गर्नुभयो र बीआरआई फ्रेमवर्कमा सहमति भयो। तपाईँहरू के धारणा छ, कस्तो यो बीआरआई लाई कसरी हेर्नुभयो? फ्रेमवर्क सहमति भने हुन्छ, सम्झौता, फ्रेमवर्क सहयोग सम्झौता कसरी हेर्नुभयो बीआरआई?
यो भनेको अलि गम्भीर प्रश्न यहाँले गर्नुभयो। यो पार्टीको आधिकारिक धारणा हाम्रो आउला। हाम्रो पार्टीले अन्तर्राष्ट्रिय विभागले, हाम्रो पार्टीको अन्तर्राष्ट्रिय विभाग र नेतृत्व पङ्क्तिले यसलाई समय सापेक्ष आफ्नो धारणा स्वाभाविक रूपमा यहाँ समक्ष राख्नुहुन्छ भन्ने मैले आशा लिएको छु, राख्ने पनि गरेका छ। तथापि एउटा कुरा म मात्र भन्छु, एउटा स्वतन्त्र हिसाब नागरिकको हिसाबले, हुन त म स्वतन्त्र होइन, दलसँग आबद्ध छु। यो जुन बीआरआई सम्झौता या एउटा फ्रेमवर्कको भएको छ, त्यसमा एक दुईवटा कुरा हामीले एउटा अहिलेसम्म क्लियर हुन सकेका छैन। त्यो दिने भनेको, चाइनाले दिने भनेको रकम भनेको अनुदान हो या ऋण हो? यदि ऋण हो भने ओली सरकारले ऋणको रूपमा फिर्ता हुने गरी गर्नुभएको हो भने त्यो एउटा चिन्तनीय विषय हो। किनभने ऋण लिँदा लिँदै नेपालको त एउटा बच्चा जन्मिँदै
70-80 हजारको
80 हजारको ऋण बोकेर नै आउँदो रहेछ। कति ऋण लिने, ऋण थुपार्दै जाने, अन्तत देश नै ऋणको तिर्नको लागि देश नै बन्धक बनाउने परिस्थिति पनि आउन सक्ला नि त। ठुल्ठुला राष्ट्रले त ऋण दिँदै गरेको छ, विश्वको एउटा दृष्टान्त छ। ठुल्ठुला राष्ट्रले ऋण दिँदै गरेको छ, अन्तत त्यसपछि कब्जा एक प्रकारका वर्चस्व कायम हुने गर्दै गरेको छ। नेपालले मेरो बुझाइमा यो कुराबाट बच्नुपर्छ। ऋण हो भने यसलाई रिथिङ्क गर्नुपर्ने हुन्छ। यदि अनुदान नै हो भने, दिने रकम हो भने प्रोजेक्ट सञ्चालनको निम्ति भने त्यो प्रष्टताका साथ आउनु पर्ने हुन्छन्। त्यो मलाई लाग्छ काहीँ न काहीँ कन्फ्युजन जस्तो छ। आम नेपालीले यो प्रष्टताका साथ बुझ्न सकिरहेको छैन, यो प्रकारका विवादास्पद बनेका छन्। त्यही भएर नेपाल को प्रधानमन्त्रीजीले या परराष्ट्र नीतिले यसमा धेरै कुराहरू सम्झे बुझेर आफ्नो स्टेपलाई अगाडि बढाउनु पर्ने हुन्छ। यतिको लागि मात्र भन्छु, अब बाँकी कुराहरू पार्टीले हाम्रो आधिकारिक रूपमा राख्छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि बोलाउनु भएको।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं मधेस प्रदेशका पूर्व मन्त्री योगेन्द्र राय यादव।